भैरहवामा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको रनवेको निर्माणको काम आगामी 15 दिनभित्रै सक्ने गरी काम भइरहेको छ। साथै अबको 15 दिनमा अन्तिम चरणको काम सम्पन्न हुनेछ। यसको काम सम्पन्नसँगै विमानस्थलको करिब करिब 80% काम सम्पन्न हुने भएको छ। त्यसपछि अन्तर्राष्ट्रिय विमानस्थल आगामी जुन महिनासम्ममा परीक्षण उडान गर्न सक्ने हुनेछ। आगामी जुन महिनासम्ममा विमानस्थलको सिभिलतर्फको सम्पूर्ण काम सक्ने गरी काम भइरहेको छ। आगामी सेप्टेम्बरसम्ममा विमानस्थलको विभिन्न उपकरण जडानको काम सुरु हुनेछ। अहिले धावन मार्गको काम समेत धमाधम भइरहेको छ भने साथसाथै ट्याक्सीवेको काम समेत अघि बढिरहेको छ। धावन मार्गको काम सम्पन्न भएसँगै अब कुनै पनि अन्तर्राष्ट्रिय विमान यहाँ अवतरण गर्न सक्नेछ। साथै धावन मार्गको काम सकेसँगै अन्य भौतिक पूर्वाधार निर्माणको अन्तिम चरणको काम सम्पन्न गर्न आयोजनाले बढी ध्यान केन्द्रित गर्नेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई सन् 2020को सुरुवातबाट सञ्चालनमा ल्याउने लक्ष्यसहित काम अघि बढिरहेको छ। हाल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्रगति निकै राम्रो छ। विमानस्थललाई तोकिएकै समयमा सञ्चालन गर्ने गरी उड्डयन उपकरण जडानका लागि कम्पनी छनौट भइसकेको छ भने विमानस्थल चिनिया कम्पनीको नर्थ वेस्ट एभिएसन कम्पनीले सम्पन्न गर्ने गरी सम्झौता गरेको थियो। आयोजनामा प्राधिकरणले पनि ध्यान केन्द्रित गरेपछि यो आयोजना राष्ट्रिय गौरवको आयोजनामध्ये सबैभन्दा पहिले सकिने अवस्थामा पुगेको छ। गौतम बुद्ध विमानस्थल एसियाली विकास ब्याङ्क एडिबीको ऋण सहयोगमा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य भइरहेको छ।